माग सम्बोधनमा सरकार गम्भीर नदेखिएको भन्दै आन्दोलनमा जाने संघीय गठबन्धनको निर्णय। शीर्ष नेताहरूको बैठक बसेर आन्दोलनका कार्यक्रम तय गरिने। प्रस्तावित 5 नम्बर प्रदेश टुक्राउन नहुनेमा कंग्रेसका अधिकांश पदाधिकारी नेताहरूको जोड। संविधान संशोधन प्रस्ताव दर्ता अघि एमाले र मधेसी मोर्चासँग छलफल गर्ने। सरकारी वार्ता टोली र डाक्टर केसीका प्रतिनिधि बीचको वार्ता दोस्रो दिन पनि निष्कर्षविहीन। मुख्य दुई माग पूरा गर्न नसकिने सरकारी टोलीको भनाई। इलेक्ट्रोल कलेजसँगै पपुलर भोटमा पनि आफ्नो बहुमत रहेको नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। हिलारीका समर्थकले फर्जी मत खसालेको आरोप। र एसीसी वुमन्स एसिया कपको आफ्नो दोस्रो खेलमा नेपाल श्रीलङ्कासँग पराजित। 24 रनको लक्ष्य श्रीलङ्काले 20 मिनेटमै भेट्टायो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
माग सम्बोधनका लागि सरकार गम्भीर नदेखिएको भन्दै संघीय गठबन्धनले आन्दोलनमा जाने निष्कर्ष निकालेको छ। काठमाडौँमा आज बसेको गठबन्धन आबद्ध दलको बैठकले सरकार गठनका बेला भएको 3 बुँदे सहमति पालना नभएकाले आन्दोलनमा उत्रनुको विकल्प नभएको निष्कर्ष निकालेको हो। संविधान संशोधनको नाममा सरकारले अनावश्यक चर्चा र अफवाह फैलाएर आफूलाई अल्मल्याउन खोजेको निष्कर्ष निकालेको बैठकले सडक आन्दोलनबाटै आफ्ना माग पूरा गराउने बताएको छ। बैठकको सुरुमै गठबन्धनका संयोजक उपेन्द्र यादवले 3 बुँदे सहमति कार्यान्वयनका लागि दिएको 15 दिनको अल्टिमेटम सकिँदा समेत सरकार गम्भीर नदेखिएको भन्दै मोर्चा आबद्ध दलको धारणा माग्नु भएको थियो। गठबन्धनमा आबद्ध दलका नेताले सरकार समस्या समाधान गर्न गम्भीर नभएकाले परिस्थितिको ठोस विशेष विश्लेषण गरेर आन्दोलनमा उत्रनुको विकल्प नभएको बताएका थिए। सरकारले संविधान संशोधन प्रस्ताव ल्याउनु अघि आफूसँग कुनै वार्ता नगरेकाले प्रस्तावको स्वामित्व ग्रहण गर्न नसकिनेमा उनीहरूको जोड थियो। तमलोपा अध्यक्ष महन्त ठाकुर र सद्भावनाका अध्यक्ष राजेन्द्र महतो अनुपस्थित भएपछि गठबन्धनको आजको बैठकले आन्दोलनका ठोस कार्यक्रम भने सार्वजनिक गर्न सकेन। शीर्ष नेताको उपस्थितिमा केही दिनभित्र गठबन्धनको बैठक बसेर आन्दोलनका कार्यक्रम तय गरिने फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले बताउनुभयो।
प्रस्तावित प्रदेश नम्बर 5 का स्थानीयले थालेको अखण्ड प्रदेशको मुद्दा मुख्य दलको बैठकको एजेन्डा बन्न थालेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसको आज बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा समेत अधिकांशले सीमा फेरबदल गर्नु अघि स्थानीयको राय संकलन गर्नुपर्ने धारणा राखेका छन्। एक रिपोर्ट।
सरकारले तयार गरेको संविधान संशोधनको प्रस्ताव पारित गर्ने वातावरण मिलाउन थप परामर्श गर्नुपर्ने निष्कर्षसहित सकिएको कंग्रेस पदाधिकारी बैठकले मधेसी मोर्चासँग भएको सहमति पालनामा पनि जोड दिएको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकमा बोल्ने अधिकांशले 5 नम्बर प्रदेशको सीमा फेरबदल गर्ने सम्बन्धमा स्थानीयको सुझावको सुनवाई गर्न नेतृत्वलाई दबाब दिए। प्रदेशको सीमा परिवर्तन गर्दा जनस्तरबाट हुने विरोध, आन्दोलन तथा त्यसले स्थानीय निकायको निर्वाचनमा पार्ने प्रभावका विषयमा सचेत रहन उनीहरूले नेतृत्वको ध्यानाकर्षण गराएका छन्। नेता रामशरण महतले 5 नम्बर प्रदेशलाई टुक्र्याउने विषयले स्थानीयमा विरोध सुरु भएको भन्दै संशोधन प्रस्ताव दर्ता भएपछि पार्टीले आधिकारिक धारणा तय गर्ने बताउनुभयो।
पार्टीको धारणा चाहिँ खास गरेर 5 नम्बर क्षेत्र टुट्नुहुन्न भन्ने त्यहाँको सेन्टिमेन्ट एकदम बलियो सेन्टिमेन्ट छ। अब पार्टीको आधिकारिक धारणा त संशोधन आएपछि स्पष्ट होला।
सीमा हेरफेरको विवादलाई तत्काल निरूपण नगरे त्यसले राजनीतिमा दीर्घकालीन असर गर्न सक्ने र विरोधका स्वरहरू अन्यत्रबाट पनि आउन सक्नेतर्फ पार्टी नेतृत्वलाई बैठकमा सहभागी नेताले सचेत गराएको नेत्री पुष्पा भूषालले जानकारी दिनुभयो।
5 नम्बरको टुटाउने कुरा भएन नि, भोलि सुदूरमा आन्दोलन होला, लिम्बुवान होला, अरू होला, त्यो त छँदैछ। त्यो त निरन्तर व्यक्तिगत रूपमा त सबैले बोलेकै छन् नि, कसले बोलेको छैन त्यहाँ? 5 नम्बरको नबोल्ने को थियो र? प्रस्ताव मात्रै आयो आज, त्यस्तो यही भन्ने भएन। 5 नम्बरकाले त नेचुरली यो ठिक भएन भनेर विरोध गर्नु स्वाभाविक हो।
बैठकमा नेतृत्वले संसदमा अवदर्ता हुने संविधान संशोधन प्रस्ताव पारित गराउने वातावरणका लागि एमाले र मधेसी मोर्चासँग पनि थप छलफल गर्ने प्रतिबद्धता जनाएको थियो। बैठकको निर्णयबारे जानकारी गराउँदै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि।
र मधेसी मोर्चासँग भएको सम्झौता अनुसार हामी संविधान संशोधन दर्ता गराउनु पर्छ भन्ने सभापतिले भन्नुभयो र मधेसी मोर्चा र एमालेसँग पनि कुराकानी गर्दै रहने, निरन्तर गर्ने, यसलाई पारित गराउनको लागि पनि उहाँहरूले सहयोग गर्नुपर्छ र त्यसको लागि चाहिँ वातावरण बनाउने।
सभापति शेरबहादुर देउवाले परासीदेखि बर्दियासम्म 5 नम्बर प्रदेश कायम गर्ने र पहाडी जिल्लालाई छिमेकी प्रदेशमा गाभ्ने गरी संशोधन प्रस्ताव आउन लागेको जानकारी बैठकमा गराउनु भएको थियो। यस्तै राष्ट्रिय सभाको गठनमा न्यूनतम 3 देखि 5 जना प्रत्येक प्रदेशबाट बाँकी जनसंख्याका आधारमा प्रतिनिधित्व हुने गरी संशोधनको मस्यौदा तयार पारेको उहाँले बताउनु भएको थियो। रेडियो कान्तिपुरका लागि हिम विक्रम केसी, पुलचोक, ललितपुर।
अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी पक्षबीचको वार्ता आज दोस्रो दिन पनि बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा 3 घण्टा चलेको वार्तामा डाक्टर केसीको मुख्य माग त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका डिन केशव प्रसाद सिंह र त्रिवी उपकुलपति तीर्थ खनियाको बर्खास्तगी बुदामाथिको छलफलमै सकिएको हो। सरकारी वार्ता टोलीले दुवैजनाको नियुक्ति र पद नियमसङ्गत भएकाले बर्खास्त गर्न नसकिने बताएको वार्तामा सहभागीले जनाए। आजको वार्तामा डाक्टर केसीले उठाएका अन्य 8वटा मागमा प्रवेश नै नगरेको सोलिडारिटी फर डाक्टर केसी अलायन्सका डाक्टर जीवन छेत्रीले बताउनुभयो। सरकारी वार्ता टोलीमा शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ, स्वास्थ्य सचिव डाक्टर सेनेन्द्र राज उप्रेती तथा केसी पक्षबाट डाक्टर योगेन्द्र प्रसाद सिंह, प्राध्यापक डाक्टर राजेन्द्र वाग्ले, रेजिडेन्ट डाक्टर एसोसिएसनका अध्यक्ष लिजन महर्जन, डाक्टर रञ्जन सापकोटा, डाक्टर जीवन छेत्री र डाक्टर सागर पोखरेल सहभागी हुनुहुन्थ्यो। दुई पक्षबीच आजै बेलुका या भोलि पुनः वार्ता बस्ने बताइएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले अनसनरत डाक्टर केसीसँग यसअघि गरिएका सम्झौता कार्यान्वयनमा भएको ढिलाइप्रति ध्यानाकर्षण भएको जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गरी पटक पटकको अनसनका कारण डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको भन्दै उहाँको जीवन रक्षाप्रति संवेदनशील हुन सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको जनाएको छ। यसअघि आयोगले हिजो नै पत्र मार्फत सार्थक वार्ता गरी समस्याको समाधान खोज्न स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको थियो।
सरकारले मधेसी मोर्चाको माग समाधानका लागि भन्दै संविधान संशोधनको अन्तिम तयारी गरिरहेका समय नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरमले सम्पूर्ण भेदभाव अन्त्यको माग अघि सारेका छन्। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई र फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले आज संयुक्त विज्ञप्ति जारी गर्दै संविधान संशोधनले वर्गीय, जातीय, लैङ्गिक, भाषिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभाव अन्त्य हुनुपर्ने माग गरेका हुन्। नयाँ शक्तिले संघीय गठबन्धनको राष्ट्रिय पहिचानको मान्यता, अधिकार सहितको संघीयता, पूर्ण समानुपातिक प्रतिनिधित्व हुने संसद लगायत माग संविधान संशोधन मार्फत पूरा हुनुपर्ने मागमा समर्थन गरेको हो। प्रदेश सीमाङ्कन हेरफेर, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषा सम्बन्धमा सरकारले ल्याउन लागेको संशोधन विधेयकले समस्या समाधान नहुने दुवै दलको तर्क छ।
राज्यका हरेक निकायमा समानुपातिक र समावेशी आधारमा महिलाको प्रतिनिधित्व सुनिश्चित हुने गरी महिला मैत्री कानून बनाउन अन्तर्पार्टी महिला सञ्जालले माग गरेको छ। सञ्जालले राजधानीमा आज गरेको विभेदकारी कानून सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सहभागीले संविधान सभा व्यवस्था भए अनुसार समानुपातिक र समावेशी आधारमा महिलाको अधिकार सुनिश्चित गर्नुपर्ने माग गरेका हुन्। सञ्जालकी अध्यक्ष प्रतिभा राणाले संविधानमा उल्लेख भए जस्तै अब बन्ने ऐन र कानूनलाई महिला मैत्री बनाएर अधिकार सुनिश्चित हुनुपर्ने बताउनुभयो। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले महिलाको प्रतिनिधित्वका बारेमा एकै प्रतिबद्धता जनाएर पनि व्यवहारिक रूपमा कार्यान्वयन नगरेको गुनासो नेत्री राणाले गर्नुभयो। सञ्जालकी उपाध्यक्ष सावित्री भूषालले कानून निर्माणको चरणमा रहेकाले ती कानूनमा संविधानले उल्लेख गरे जस्तै महिलाको अधिकार सुनिश्चित हुनुपर्ने बताउनुभयो। स्थानीय तहमा प्रमुख पदसहित महिलाको 50%, प्रदेशमा 40 र सङ्घमा 33% प्रतिनिधित्व हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सांसद दुलारी हरिजन, सर्वेन्द्र बान्तवा, भेषकुमारी रावत, पूर्व सांसद दामा कुमारी शर्मा लगायतले महिलाका मुद्दामा सबै एकजुट हुनुपर्ने बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सुडानको हिंसाग्रस्त क्षेत्र पश्चिम डार्फरबाट हतियारधारी समूहले संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी नियोग UNHCR कार्यरत दुई नेपाली सहित एक सुडानी नागरिकलाई अपहरण गरेको छ। तिनैजनालाई पश्चिम डार्फरबाट अपहरण गरिएको एक स्थानीय सरकारका अधिकारीलाई उद्धृत गर्दै AFPले बताएको छ। पश्चिम डार्फरको राज्य सरकारका प्रवक्ता अब्देल्ह मुस्तफाले AFPलाई भन्नुभएको छ, हतियारधारी समूहले हिजो 3 जना UNHCR कार्यरतहरूलाई जिनिनाबाट अपहरण गरेका छन्। अपहरण हुनेमा 2 जना नेपाली र एक सुडानी छन्। प्रहरीहरूले अपहरणकारीको खोजी गरिरहेको छ। UNHCR अधिकारीहरूले भने अपहरणका बारे कुनै प्रतिक्रिया नदिएको पनि AFPले जनाएको छ। डार्फरमा सन् 2003 देखि भड्किएको गृहयुद्धमा 3 लाख जनाले ज्यान गुमाइसकेका छन् भने 25 लाख मानिस विस्थापित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ।
वैकल्पिक ऊर्जा उत्पादनको क्रममा काठमाडौँ महानगरपालिकाले उपत्यकाबाट सङ्कलित कुहिने फोहोरबाट दैनिक 14 किलोवाट विद्युत उत्पादन गरिरहेको छ। राजधानीको टेकु ट्रान्सफर्मर स्टेसनमा 2 महिनादेखि परीक्षणको रूपमा उत्पादित बिजुली महानगरपालिकाले कार्यालय प्रयोजनमा खर्चेको छ। परीक्षणकालको समाप्तिसँगै बिजुलीलाई टेकुको सडक बत्ती बाल्न प्रयोग गरिने महानगरपालिकाको तयारी छ। एक रिपोर्ट।
महानगरपालिकाले आफ्नो नारामा प्रयोग गरेको फोहोरबाट मोहर धेरै पछि साकार भएको छ। उपत्यकामा संकलित फोहोरबाट बिजुली उत्पादन गरेर महानगरले आफ्नै नारा साकार गरेको हो। हाल परीक्षणकै क्रममा रहे पनि उत्पादन सफल भएकाले यसलाई निरन्तरता दिइने महानगरपालिकाका वातावरण शाखाका प्रमुख रबिनमान श्रेष्ठ बताउनुहुन्छ।
पाइलट प्रोजेक्ट ट्रायलको बेसिसमा गर्दैछु र अहिले 2 महिनासम्म हामीले चलाउन सक्नु भनेको पनि ठुलो कुरा हो। हामी प्रतिबद्ध छौँ कि यसलाई चलाएर सक्सेस गरेर देखाउने।
युरोपेली युनियनको 80% साझेदारीमा निर्मित नमुना परियोजना अन्तर्गत टेकु सब स्टेशनमा हाल बिजुली उत्पादनका लागि दुईवटा प्लान्ट जडान गरिएको छ। प्लान्टले 3 टन फोहोरबाट दैनिक 14 किलोवाटसम्म बिजुली उत्पादन गर्छ। बिजुली उत्पादनको प्रक्रियाबारे जानकारी दिँदै इन्जिनियर महेश कुमार शाह।
कुहिने फोहोरलाई यहाँबाट सेग्रिगेसन गरेर यहाँ ड्राई सेडरमा पेलिन्छ। त ड्राई सेडरमा फोहोर चाहिँ सानसानो मसिनो टुक्रा भएर आउँछ। त्यसलाई चाहिँ म्यानुअली एउटा बकेटमा उठाएर जुन हाम्रो भित्र क्रसिङ र पम्पिङ युनिट छ त्यसको भित्र राखिन्छ मोटर ड्राइभ। त्यसपछि म्यानुअल र ग्यासबाट चाहिँ बिजुली निस्किने पद्धति हो।
परीक्षणकालमै सही महानगरलाई फोहोरबाट बिजुली निकाल्ने काममा सफलता हात लागेको छ। यसको निरन्तरता सहज भने छैन। कुहिने फोहोरबाट मात्रै बिजुली उत्पादन हुने भएकाले त्यसलाई छान्ने काम समेत जटिल भएको महानगरपालिकाका वातावरण शाखाका प्रमुख श्रेष्ठ बताउनुहुन्छ।
यसमा चुनौतीहरू पनि छन्। फोहोर पहिला सुरु छुटाउनु पर्यो। पानपरागको खोल एउटा पनि अथवा चाउचाउको मात्र भए पनि त्यसले समस्या क्रिएट गर्छ। त्यसकारण एकदमै त्यसलाई चाहिँ हामीले केयर गर्नुपर्छ। कस्टको कुराहरू पनि आउँछ, इन्भेस्टमेन्टको कुरा हुन्छ, फेरि आएर म्यानेजमेन्ट, तिनवटा एस्पेक्ट चाहिँ एकदम इम्पोर्टेन्ट।
महानगरपालिकाले हाल दैनिक 450 टन फोहोर संकलन गरिरहेको छ। यो मध्ये आधा मात्रैबाट पनि बिजुली उत्पादन गर्न सकिए अव्यवस्थित फोहोरले कुरूप बन्दै गइरहेको उपत्यकालाई सफा तुल्याउन सकिनेमा दुईमत छैन। यसका लागि उपभोक्ताले पनि कुहिने र नकुहिने गरी फोहोरलाई छुट्याएर राख्ने बानी बसाल्न जरुरी छ। तब मात्र सुन्दर, शान्त र हराभरा महानगरको सपना साकार हुनेछ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने, काठमाडौँ।
नेपाली कामदारको मुख्य गन्तव्य मानिएको साउदी अरबको निर्माण क्षेत्र र सप्लाई कम्पनीमा सरकारले कामदार पठाउन रोक्ने तयारी गरेको छ। साउदीमा काम र तलब नपाउने कामदारको संख्यामा वृद्धि हुन थालेपछि श्रम तथा रोजगार मन्त्रालयले नेपाली दूतावासको सिफारिसमा श्रम स्वीकृतिमा कडाई गर्न लागेको हो। नेपाली दूतावासका अनुसार साउदीका 50 कम्पनीमा 1000 भन्दा बढी कामदार पछिल्लो समय बिचलीमा परेका छन्। श्रम मन्त्रालयका एक उच्च अधिकारीले भने साउदी जान प्रतिबन्ध गरिहाल्न मिल्दैन। गन्तव्य मुलुक जोगाउन र बिचली पर्ने कामदारको अवस्थाबाट नियन्त्रण गर्न नेपाली दूतावासले दिएको सुझाव अनुसार श्रम स्वीकृति नदिने नीति अख्तियार गर्न लागि हो। श्रम मन्त्रालयले मन्त्री स्तरको निर्णय गरेर कार्यान्वयनका लागि वैदेशिक रोजगार विभागलाई निर्देशन दिने तयारी गरेको छ। साउदीमा काम र तलब नपाएका कामदारहरू खाना समेत नपाएर कठिन अवस्थामा पुगेका छन्।
स्वास्थ्य मन्त्री गगन थापाले दाताले निशुल्क उपलब्ध गराएको रगत बिरामीलाई पनि कुनै पनि प्रकारको शुल्क नलिई निशुल्क रूपमा प्रदान गर्न वातावरण निर्माण गर्न निर्देशन दिनुभएको छ। रक्त सञ्चार सेवा सुरु भएको स्वर्ण जयन्तीका अवसरमा नेपाल जनस्वास्थ्य प्रयोगशाला र नेपाल रेडक्रस सोसाइटीले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा स्वास्थ्य मन्त्री थापाले रगतको अभावमा धेरैले ज्यान गुमाउनु परेको गुनासो बढिरहेकाले यस्तो अवस्था अन्त्यका लागि काम गर्न निर्देशन दिनुभएको हो। नेपालमा रक्त सञ्चार सेवा सुरु भएको 50 वर्ष पूरा हुँदा पनि 3 जिल्लामा सेवा पुग्न सकेको छैन। मनाङ, मुस्ताङ र डोल्पामा अझै रक्त सञ्चार सेवा सुरु हुन सकेको छैन।
कृषि विकास बैंकको वीरगञ्ज शाखा स्थित लकरमा रहेको 72 तोला सुन चोरी भएको छ। बैंकको लकर फुटाएर गैराती 72.6 तोला सुन र 2744 ग्राम चाँदी चोरी भएको शाखा प्रबन्धक नारायण शर्माले जानकारी दिनुभयो। चोरी भएको सुन चाँदीको बजार मूल्य 40 लाख रुपियाँ भन्दा बढी हुन आउने पर्सा प्रहरीका प्रवक्ता चक्रराज जोशीले बताउनुभयो। लकरको साँचो स्टोर किपर, शाखा प्रबन्धक र क्षेत्रीय कार्यालय वीरगञ्जमा रहने गरेको छ। क्षेत्रीय कार्यालयमा दिनुपर्ने चाबी बैंककै दराजमा राखिएको पाइएकाले सोही चाबी निकालेर चोरी गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी जोशीले बताउनुभयो। प्रहरीले बैंकको सुरक्षा गार्डलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ।
काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ माकजु श्रेष्ठको अवधि सकिएपछि काठमाडौँ विश्वविद्यालयले नयाँ उपकुलपति छान्न समिति गठन गरेको छ। विश्वविद्यालय सभा सिनेटको 75औं बैठकले सह उपकुलपति समेत रहेका शिक्षा मन्त्री धनीराम पौडेलको संयोजकत्वमा दमननाथ ढुङ्गाना र डाक्टर सुरेश राज शर्मा सदस्य रहेको समिति बनेको हो।
ढुङ्गाना विश्वविद्यालय संरक्षण समितिका अध्यक्ष हुन् भने शर्मा संस्थापक उपकुलपति हुन्। समितिले सिफारिस गरेपछि प्रधानमन्त्री तथा कुलपतिबाट उपकुलपति नियुक्त गरिने प्रावधान रहेको छ। 4 वर्षीय कार्यकालको लागि नियुक्त भएका माकजुको मङ्सिर 26 गते पदावधि सकिँदैछ।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले आफ्ना माग पूरा नभई स्थानीय र संसदीय निर्वाचन हुन नदिने चेतावनी दिनुभएको छ। नेपालगञ्जमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै तमलोपाका अध्यक्ष ठाकुरले संविधान संशोधन प्रस्ताव ल्याउन ढिलाइ गरी आफ्ना माग पूरा नभए विद्रोहको अवस्था आउन सक्ने बताउनुभयो। अहिले चर्चा गरिएको संशोधनको प्रस्ताव संसदमा दर्ता नहुँदासम्म छलफलको कुनै औचित्य नभएको भन्दै प्रदेश नम्बर 5 मा केही हेरफेर हुँदैमा सीमाङ्कनको विवाद टुङ्गियो भनेर सोच्नु हतार हुने उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
गुल्मी डायरीमा घनश्याम गौतमको नमस्कार। संविधान संशोधन गरेर 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला टुक्र्याउने सरकारी तयारी असफल पार्न गुल्मीमा क्रियाशील र सबै राजनीतिक दल एकमत भएका छन्। आज तमघासमा बसेको सर्वदलीय बैठकले जनताको चाहना विपरीत पहाडलाई तराईबाट अलग गरे आन्दोलन चर्काउने गरी एकजुट हुने निर्णय गरेको छ। त्यसका लागि सबै राजनीतिक दलले कार्यकर्तालाई आन्दोलनको तयारी अवस्थामा रहन समेत निर्देशन गरेका छन्। दलहरूले आन्दोलनको सुरुवात र नेतृत्व गर्न रूपन्देही जिल्लाका सबै राजनीतिक दललाई आग्रह समेत गरेका छन्। देशभर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेकै बेला गुल्मी जिल्लाको छापैले एकी 20 वर्षीय सरा गेवाली श्रीमानको कुटाइबाट घाइते भएकी छिन्। लामो समयदेखि माइतीमा बसेको भन्दै उनका श्रीमान 22 वर्षीय कुमार गिरीले आफ्नै श्रीमतीलाई ढुङ्गाले हानेर घाइते बनाएका हुन्। ढुङ्गा प्रहारले उनको टाउकोमा गहिरो चोट लागेको छ। 4 वर्ष अघि प्रेम विवाह गरेका जोडीबीच झण्डै 6 महिनादेखि सम्बन्धमा खटपट हुँदै आएको थियो। सरकारी राहत कुर्दा कुर्दै दुर्गम गाउँका भूकम्प पीडित चिसोले बिरामी पर्न थालेका छन्। भूकम्पले घरबास विहीन भएर छाप्रो र भैँसी गोठमा जनावरसँगै बस्दै आएका सर्वसाधारण मङ्सिर दोस्रो साताको सुरुदेखि नै बढेको चिसोले बिरामी पर्न थालेका हुन्। गुल्मीका दुर्गम गाउँहरू खडकोट, भुर्तुङ, फोक्सिङ, पुर्तिघाट, जयखानी क्षेत्रका सर्वसाधारणले घर निर्माणका लागि सरकारी राहत कुरेका हुन्। तर सरकारले अति प्रभावित 14 जिल्ला बाहेक अन्य जिल्लाका भूकम्प पीडितलाई घर निर्माणका लागि अहिलेसम्म कुनै राहत वितरणको प्रक्रियासम्म सुरु नगर्दा उनीहरू समस्यामा छन्। भूकम्पका कारण गुल्मीमा 3194 घर पूर्ण रूपमा क्षति भएका छन्। पूर्ण क्षतिको विवरणमा परेका भूकम्प पीडितलाई सरकारले राहत 15,000 र न्यानो कपडा बापतको 10,000 रुपियाँ बाहेक अहिलेसम्म अन्य कुनै राहत उपलब्ध गराएको छैन। गुल्मीको हिमालय उच्च महाविद्यालय प्राविधिक क्याम्पसमा स्तरोन्नति गर्न आयोजना गरिएको शैक्षिक तथा धार्मिक महोत्सवको तयारी तीव्र पारिएको छ। मङ्सिर 25 देखि पुस 2 सम्म चल्ने महोत्सवमा अन्तर्राष्ट्रिय कथावाचक गोविन्द शरण महाराजबाट कथा वाचन हुने आयोजकले जनाएका छन्। महोत्सव मूल आयोजक समितिका अध्यक्ष शेरबहादुर कुँवरका अनुसार शैक्षिक तथा धार्मिक महोत्सवका लागि 40 भन्दा बढी उपसमितिहरू गठन भएको विद्यालयका सहायक प्राचार्य जगतबहादुर खत्रीले बताउनुभयो। हस्त गुल्मी डायरी आजलाई यति नै। घनश्याम गौतमलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। केही दिन यता लगातार घटिरहेको सेयर कारोबार मापक नेप्से परिसूचक आज भने करिब 41 अङ्कले बढेको छ। बजार सुरु भए लगतै ठूलो अङ्कले सेयर कारोबार घटेपछि दुई पटकसम्म सर्किट ब्रेकर लगाएर कारोबार बन्द गरिए पनि अन्तिममा पनि उल्लेख्य बढेको हो। बजार खुल्ने बित्तिकै सेयर कारोबार 3% घटेपछि सर्किट ब्रेकर लगाएर बन्द गरिएको कारोबार 11:54 खुलेको थियो। पुनः बजार खुल्दा समेत नेप्सेमा ठूलो अङ्कको गिरावट कायम रहेपछि फेरि सर्किट ब्रेकर लगाइएको हो। त्यसपछि 12:42 खुलेको बजारमा क्रमशः सुधार आएको हो। बजार बन्द हुँदा नेप्से परिसूचक 40.68 अङ्कले बढेर 1510.16 अङ्कमा पुगेको छ। सेयर बजारमा आबद्ध निर्माण तथा उत्पादन कम्पनी समूह बाहेक अन्य सबै समूहको उपसूचकमा उल्लेख्य सुधार आएपछि समग्र बजार प्रभावित भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका विभिन्न राज्यमा पुनः मतगणनाको बहस चलिरहेका बेला नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पपुलर मतमा पनि आफूले बहुमत प्राप्त गरेको दावी गर्नुभएको छ। राष्ट्रपतिमा पराजित डेमोक्रेटिक हिलरी क्लिन्टनका समर्थकले लाखौं फर्जी मत खसालेको दावी गर्दै ट्रम्पले त्यसलाई घटाइए पपुलर मतमा समेत आफ्नो वर्चस्व हुने जिकिर गर्नुभएको हो। महत्त्वपूर्ण इलेक्ट्रोल मत जितेका रिपब्लिकन ट्रम्पले आफ्नो भनाइ पुष्टि गर्न यथेष्ट प्रमाण भने नखुलाएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। खराब ब्याटिङ प्रदर्शन गरेको नेपाली क्रिकेट टोली एसिसी महिला एसिया कप अन्तर्गतको दोस्रो खेलमा श्रीलङ्कासँग 8 विकेटले पराजित भएको छ। 24 रनको झिनो लक्ष्य श्रीलङ्काले 2 विकेटको क्षतिमा 4.3 ओभरमा भेटायो। यशोदा मेन्डिसलाई पहिलो ओभरको अन्तिम बलमा गुमाए पनि क्याप्टेन हसिनी परेराले अभिजित 17 रनको योगदान गरेपछि श्रीलङ्काले सहज जित दर्ता गर्यो। चामरी अट्टापट्टुलाई नेपालकी रुबिना छेत्रीले क्रिजबाट हटाउनु अघि करुणा भण्डारीले पहिलो सफलता चाखेकी थिइन्। यसअघि थाइल्याण्डको ब्याङ्कक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको मैदानमा श्रीलङ्काले टस जितेर फिल्डिङ रोजेपछि नेपालले ब्याटिङको निम्तो पाएको थियो। चौथो ओभरको पाँचौं बलमा सीता मगर 4 रनमा आउट भएपछि सुरु भएको नेपालको विकेट पतन त्यसपछि रोकिएन। नेपाल 16.2 ओभरमा 23 रनमा प्याक भयो। नेपाल पहिलो खेलमा पाकिस्तानसँग पनि पराजित भइसकेको छ। नेपालले अब इन्डिया, बङ्गलादेशसँग र आयोजक थाइल्याण्डसँग खेल्न बाँकी छ। नेपालले भोलि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। दुई खेलपछि इन्डिया 4 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। समान 4 अङ्क भए पनि रन औसतमा पाकिस्तान दोस्रोमा छ। त्यस्तै श्रीलङ्का 2 अङ्कमा तेस्रो र समान अङ्क भए पनि रन औसतमा बङ्गलादेश चौथोमा छ। खाता खोल्न नसकेको थाइल्याण्ड पाँचौं र नेपाल अङ्क तालिकाको पुछारमा छ। हवस् त, सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।